भक्तजन महानुभावहरू, पहिला म पुष्पाञ्जली प्रस्तुत गर्न चाहन्छु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्मन्ति दिव्यस्तवे वेदे साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलपभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसुतमे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। चतुर्दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव र पार्वतीको विवाह सम्पन्न भएपछि पार्वतीले आनन्द मनले श्री महादेव प्रसन्न भएको बेलामा नम्र स्वरले हातमा श्री स्वस्थानी भगवानीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुड्का सुपारी सगुण समेत ल्याई भन्नुभयो, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई स्वामी पाऊँ भनी तपस्या गरेकी थिए। पार्वतीले श्री महादेवको हातमा यो स्वस्थानीको प्रसाद चढाई साष्टाङ्ग प्रणाम गर्दै फेरि भन्नुभयो, हे भगवान, श्री स्वस्थानी भगवानीको व्रतका प्रभावले मैले हजुर जस्तो स्वामी पाए। हे प्रभु, मेरो यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। श्री स्वस्थानी भगवानीको यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला भनी मेरो मनमा लागेको छ। यसको उपाय बताइबक्सनुहोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, दुःखी दरिद्रमाथि तिम्रो त्यस्तो दया भएको देख्दा मलाई खुसी लाग्यो। तिमीले सबैको हित हुने कुरा विचार गर्यौ। म यसको उपाय बताउँछु, लौ सुन। अहिले नै अश्वत्थामा ऋषिलाई बोलाएर रसातल पातालमा पठाउँछु। त्यहाँ उनले दुखी दरिद्रलाई श्री स्वस्थानीको व्रतविधि सिकाउनेछन्। महादेवबाट यति आज्ञा भएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाउन पठाउनुभयो। अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे भवानी शङ्कर, मलाई के कति कामले बोलाउनु भयो, सो आज्ञा होस्। पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई यस्ता विधिले श्री स्वस्थानी भगवानीको व्रत गराएर आऊ। पार्वतीले अश्वत्थामालाई विष्णुले आफूलाई बताए झैँ व्रतको विधि बताई विदा दिनुभयो र अश्वत्थामा ऋषि खुसी भई श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट रसातल पातालमा गए। रसातल पातालमा पुगेर दुखी दरिद्रलाई श्री स्वस्थानीको व्रतविधि सिकाई गर्न लाग्नुभयो। श्री स्वस्थानीको व्रतको प्रभावले ती व्यक्ति पनि सुखी भए। त्यसपछि एक दिन श्री महादेवले पार्वती कतिको चलाक रहेछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले नदेखी खोज्दै जाँदा लुकिरहेको अवस्थामा श्री महादेवलाई बल्ल तल्ल फेला पार्नुभयो। पार्वतीले आज्ञा गर्नुभयो, हे ईश्वर, हजुरले मलाई किन छली लुक्न जानुभयो? म सुन्दरी भइन कि, म मन परिन कि? यस्तो प्रश्न गर्दा श्री महादेवले केही नबोली मनमनमा विचार गर्नुभयो। श्री पार्वतीले मलाई अब यसै छोड्ने भइन् भए फेरि अर्को रूप लिएर वनविहार गर्न जानुभयो भनी त्यहाँदेखि अन्तर्ध्यान भई नेपाल खण्डको श्लेष्मान्तक वनमा जानुभयो र एक किराँतको रूप लिई शिकार गर्दै हिँड्न लाग्नुभयो। फेरि पनि श्री महादेव अन्तर्ध्यान भएपछि पार्वतीले मनमा साह्रै दुःख मान्दै श्री महादेवले मलाई किन छल्नुभयो, कहाँ जानुभयो भनी मनमा चिन्ता गर्दै ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। श्री महादेवले किराँतको रूप गरी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको चाल पाएर पार्वतीले विचार गर्नुभयो, म पनि श्री महादेवलाई छल्नका निमित्त त्यहाँ जान्छु भनी अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ गएर एउटा ठुलो वृक्षको मुनि बसिरहनुभयो। श्री महादेव पनि वन वन घुम्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी स्वरूप पार्वतीलाई देखेर मोहित हुनुभयो। तर पार्वती भनी चिन्नु भएन र सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा दुर्लभ ठान्छु। फेरि एक्लै यो वनका बीचमा आई किन बसिरह्यौ? बाघ हात्ती जस्ता वन्यजन्तुको डर पनि कति नमानी यो घनघोर वनमा निर्धक्कसँग बस्नको कारण मलाई बताऊ। किराँत रूपी श्री महादेवबाट पनि आज्ञा भएको सुनि किराँतिनी स्वरूप पार्वतीले श्री महादेव नै हुन् भनेर चिनिहाल्नुभयो र मन मनले दण्डवत प्रणाम गर्नुभयो। श्री महादेव कस्ता तरहसँग आउनुभएको थियो भने बायाँ हातमा धुन, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा राखेका, सर्पको गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँती रूप महादेवलाई देखेर पार्वतीले भन्नुभयो, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर मलाई कति पनि लाग्दैन, तपस्या गरी बसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुषबीच अनेक कुरा हुँदाहुँदै साँझ पर्यो। किराँत स्वरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवले भनेको सुनि पार्वतीबाट आज्ञा भयो, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो वनको बीच कोही नभएको ठाउँमा कसरी एकै स्थानमा बास बसौँ? फेरि लोग्ने मानिसको विश्वास पनि हुँदैन। राम्री केटी देखेपछि घर परिवार आमा बाबु सबै बिर्सन्छन्, त्यसकारण एकै ठाउँमा बास नबसौँ। किराँतिनी रूप पार्वतीका यस्ता कुरा सुनेर किराँत स्वरूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, त्यस कुरामा केही सन्देह र डर नमान भनी चित्त बुझाउनुभयो। त्यस दिन दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास बस्नुभयो। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीका मनमा लाग्न थाल्यो, यसरी बसेर कति निर्वाह गर्ने हो, भोलानाथ त यसरी नै बसेर दिन बिताउन पनि सक्नुहुन्छ, अब केही उपाय अपनाउनु पर्यो भन्ने मनमा विचार गरी श्री महादेवलाई छलेर एकातिर गई आकाशवाणी भए झैँ गरी भन्न लाग्नुभयो, हे ईश्वर, तपाईँले विचार नपुर्याउनु हुँदा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सबैले साह्रै दुःख पायौँ। यत्तिकै रनवन डुली बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषध्वज, कैलाशको सम्झना गरी हाम्रो उद्धार गर्नुहोस्। यसरी देवताहरूले गरे झैँ आकाशवाणी भएको सुनेर श्री महादेवले विचार गर्नुभयो, म यहाँ आएको कसैले देखेको थिएन, यो बोल्ने को रहेछ भनेर यताउति हेर्दा केही पत्ता पाउन सक्नु भएन र देवताहरूले भने होलान् भनी चुप्प लागि किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वतीले पनि केही थाहा नपाए झैँ गरी रुखमा चढेर फल टिपेर खान लाग्नुभयो। किराँत रूप श्री महादेव पार्वतीलाई खोज्दै त्यहाँ पुग्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्न लाग्दा कहाँ पाउन नसकी अत्यन्त व्याकुल भएको थिएँ। किराँत रूप महादेवको यस्तो कुरा सुनेर किराँतिनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, मलाई थाहै साह्रै भोक लाग्यो, त्यसैले भोक मेटाउनका लागि वनमा फलफुल खोज्न आएकी हुँ। यस्तै प्रकारसित अनेक कुरा गरिरहँदा पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखि श्री महादेवको चित्त चञ्चल भयो र किराँतिनी रूप पार्वतीको हात समात्न लाग्नुभयो। महादेवले यस्तो गर्दा किराँतिनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मेरो त श्री महादेव बाहेक अरू कसैलाई स्वामी बनाउने इच्छा छैन। मैले यस्तो प्रतिज्ञा गरी बसेकी छु, तिमीले अन्यथा गरे म तिमीलाई श्राप गरी आत्महत्या गरी मर्नेछु। किराँतिनीको यस्तो कुरा सुनेर किराँत रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो महादेव स्वामी पाउने इच्छा छ भने त्यो इच्छा म पुरा गरिदिन्छु। तिमीले चाहेको महादेव म आफै हुँ। वन विहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर भनी किराँत रूप महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। यो देखेर किराँतिनी रूप पार्वतीले मनमा आनन्द मान्दै महादेवको पाउमा परेर दण्डवत गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, विवाह गर्नको लागि माता पिता भएको ठाउँमा जानुपर्छ। माता पिताले कन्यादान दिएपछि हाम्रो विवाह हुनेछ, त्यसकारण हजुर कन्यादान लिन मेरा माता पिता छेउ हिँड्नुहोस्। किराँतिनी रूप पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले हुन्छ जाउँ भनी किराँतिनी रूप पार्वतीका पछि लागि जानुभयो। जाँदा जाँदै हिमालय पर्वतका घरमा पुग्न लाग्दा महादेवले विचार गर्नुभयो, यी त पार्वती पो रहिछन् भनी चिनेर अत्यन्त आश्चर्य भई पार्वतीले मलाई छल गरी आफ्ना मातापिता छेउ ल्याइन्छन्, अब म कसो गरौँ भनी लाज मानी फेरि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई नेपाल उपत्यकाको बागमती छेउको श्लेष्मान्तक वनको उत्तर भागमा गई बस्नुभयो। आफ्नो साथमा हुनुभएका महादेवलाई अचानक त्यहाँ नदेख्दा किराँती रूप पार्वती पनि आश्चर्यमा पर्नुभयो र पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गर्नुभयो र महादेव स्वयं किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाउनुभयो। महादेवलाई शिवलिङ्ग भएको थाहा पाएपछि पार्वती पनि बागमती नजिक आएर बागमतीका नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गर्दै अनेक वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रहन गयो। जो मनुष्यले गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सबै दुःख कष्ट नाश होला, लक्ष्मी वृद्धि भई यस लोकमा सुख सम्पत्ति मिल्नुका साथै परलोकमा कैलाशपद मिल्ला। श्लेष्मान्तक वन हिजो आज पनि किराँतेश्वर शिवलिङ्ग ढल्किएको अवस्थामा रहनु भएको छ, किनभने महादेव लुक्न जाँदा पार्वतीले देख्लिन् भनेर ढल्कनु भएको। हे अगस्त्य मुनि, यस्तै तरहले पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख पारी आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगतमाता पार्वतीले मनमा हर्षित भई महादेवको पाउमा परी दण्डवत प्रणाम गरी अञ्जुली बाँधी बिन्ती गर्न लाग्नुभयो। हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरकी मन नपर्दी भए कि म नराम्री भए कि मैले हजुरको सेवा गर्न जानिन कि अथवा मैले अन्य कुनै चित्त दुखाउने कार्य गरेँ भन्दै अनेक तरहसँग विस्मात गर्न लाग्नुभयो। यो सुनि श्री महादेव खुसी हुँदै पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्धान भई हिमालय पर्वतको घरमा जानुभयो। श्री महादेव र पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त दुखी भई अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली धूप दीप नैवेद्य आदिले पूजा गरी गोडा धोएर भलाकुसारी गर्न लाग्नुभयो। उता पाकशालामा 84 व्यञ्जन तयार गर्न लगाई श्री महादेव र पार्वतीलाई भोजन गराए। त्यहाँ 4 दिन बसेर श्री महादेवले आफ्ना ससुरा हिमालयसँग आज्ञा गर्नुभयो, हे पिता, धेरै दिनदेखि सतीदेवी नहुनाले कैलाश शून्य छ। अब तपाईँले आज्ञा दिए पार्वतीलाई लिएर कैलाश जानेछु। श्री महादेवले हे पिता भनी सम्बोधन गरेको सुनि हिमालय पर्वतले अत्यन्त खुसी भई हात जोडी बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह भएर पनि हजुरले आज अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, यसले मेरो सम्पूर्ण पाप नाश हुन गयो। अब म माथि दया राखी मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्। हजुरको भक्तिमा मेरो चित्त सधैँ लागोस्। त्यसपछि श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाएर षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, लक्ष्मीनारायणले यी समुद्रका घरमा गई बस्दा समुद्रलाई जस्तो आनन्द भएथ्यो त्यस्तै आनन्द हजुरहरू दुईजना मेरा घरमा राज गर्नाले मलाई भयो। हे जगदीश्वर, आफ्ना मायाले ब्रह्माण्ड संसार व्याप्त गरी बस्ने समुद्र मन्थन गर्दा निस्किएको कालकूट विषले संसार दग्ध पार्न लाग्दा त्यसलाई कण्ठमा राखी सबैको रक्षा गर्ने हे नीलकण्ठ, हे विश्वम्बर, आफूले सृष्टि गरी आफूले नै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको सामग्री कस्तो थियो भने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुको ताँदो, श्री विष्णु बाण थिए। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि हजुर, स्थावर पनि हजुर नै, जङ्गम पनि हजुर नै, यमका शासक पनि हजुर, नारायण पनि हजुर, सत्व रज तम त्रिगुण पनि हजुर नै, मृत्यु पनि, कालका काल पनि, गुणका गुण पनि, देवताका पनि देवता, अनाथका नाथ, विश्वरूप मूर्ति पनि हजुर नै, आदि अन्त्य नभएका पावे पनि हजुर, अष्टवसु पनि, द्वादशादित्य पनि, दिक्पाल पनि, ब्रह्माण्ड संसारका सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि हजुर नै हुनुहुन्छ। हे वृषभध्वज, हजुरको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा र हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन भन्ने मेरो कसरी होला। यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट भई हँसिलो मुख गरी आज्ञा भयो, हे पर्वतराज, तिम्रो भक्तिदेखि म प्रसन्न भए, सधैँ मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाउनुभयो। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई वृषभमा चढी पार्वतीलाई काखमा राखी कैलाश पर्वतमा पुगेर पार्वतीलाई साथमा लिएर सम्पूर्ण आफ्ना प्रथम प्रमथगणले युक्त भई लामो समय महादेव विहीन भएको कैलाश पर्वतलाई शोभायमान गराउनुभयो। कैलाश पर्वतको शोभा देखेर पार्वती पनि आनन्दित भएर श्री महादेवलाई दण्डवत प्रणाम गर्दै उहाँको साथमा आनन्दले रहन लाग्नुभयो। इति श्री स्कन्दपुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री पार्वती भगवान कैलाश प्रवेशो नाम चतुर्दशोऽध्यायः। श्री उमामहेश्वराभ्यां नमः। ॐ उपनयितु मङ्गलमो सकलमङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमनलिन्दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देव हि सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावतः करोमि यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।